यहाँ चोकमा उभिरहँदाखेरि मैले एउटा शालिग देखिरहेको छु। त्यो शालिगको ऐतिहासिकता के हो, त्यसको पृष्ठभूमि के हो, एउटा डोको बोकेर एकजना महिलाको शालिग होइन, म फर्केकै दिशातिर उता फर्केर चाहिँ त्यहाँनिर केही काम गर्दै गरेको जस्तो म देख्छु। मलाई लाग्छ, मैले कसैलाई सोधेको छुइनँ होइन, अनेस्टली भन्नुपर्दा मलाई लाग्छ त्यो चाहिँ चिया टिप्दै गरेको एकजना महिला हुनुहुन्छ जस्तो मलाई लाग्छ हो। त्यसो भएको कारणले गर्दाखेरि यहीँबाट हामी थाहा पाउन सक्छौँ कि इलाम भनेको किसानहरूको ठाउँ हो। इलाम भनेको खेतीपाती गर्ने मान्छेहरूको बाहुल्यता भएको कृषि प्रधान ठाउँ हो। इलाम भनेको सुन्दर चिया बगानहरूले भरिएको ठाउँ हो। इलाम भनेको अत्यन्तै तपाईँको छैन मनमोहक दृश्य भएका विभिन्न डाँडा काँडा र त्यो खालको चाहिँ भौगोलिक संरचनाले भरिएको एउटा अत्यन्तै सुन्दर जिल्ला हो भन्ने कुरा त्यहाँबाट हामीलाई बोध हुन्छ। यहाँका मान्छेहरूले प्रकृतिका सुन्दरतामा रमाउँदै प्रकृतिसँग तपाईँको चाहिँ पिरती गाँच्दै माटोसँग माया गर्दै श्रम गर्छन् भन्ने कुराको प्रतीक पनि त्यहाँबाट हामीले पाउन सक्छौँ। यहाँहरू सबैजना पौरखी इलामेली आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक सम्मान छ। श्रम संस्कृतिको बारेमा केही कुराहरू राख्नका लागि हामी देशभर कुदिरहेका छौँ। यतिखेर पूर्वदेखि पश्चिम सबै कुदिरहेका छौँ। तर इलामको जस्तो तपाईँको छैन जुन जिल्लाको मुख्य चोकमै श्रम गरिराखेको एउटा प्रतीक बनाएर बाँचिरहेको इलामलाई मैले श्रमको बारेमा त्यत्रो
ऊर्जा मन्त्रालय।
त्यो भयो कि क्या? ए ल उता लानु। कति हाँस्नु, अलि हाँसो। बेहोरा सकेको अचम्म लाग्छ, कति हाँस्नु। Where there is a will, there is a way. जहाँ इच्छा छ त्यहाँ उपाय हुन्छ, होइन? म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ लाइन काटिन्छ। अचम्म लाग्छ, संयोग पनि कस्तो परेको। लोड सेडिङको स्केड्युल लिएर हाम्रो कार्यक्रमको स्केड्युल मिलाएको जस्तो है, तालिका म्याचिङ गरेको जस्तो देखिन्छ। त्यो होइन, केही छैन, लाइन गइराखेको छ, कमजोडीहरू हाम्रो छ, केही षड्यन्त्रको गन्ध पनि आउँछ, त्यसो नगरिदिनु होला म भन्न चाहन्छु। र म भन्दै थिएँ, इलाम जस्तो श्रम गर्ने होइन मानिसहरूको सहरमा आएर जिल्लामा आएर मैले श्रमको बारेमा त्यत्रो धेरै बखान गर्न मलाई आवश्यक छैन। तथापि मैले यो श्रम संस्कृतिको बारेमा चाहिँ केही कुरा भन्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा गीतबाट हामीले सुरु गर्नुपर्छ, होइन? हो, पानी मिठो मेरो हजुर इलाम बजारको, तर त्यो गीत त गाउने होइन। मिठो पानी खाएर मिठो स्वरको धनी हुनुभएका सबैजनाले मैले जे गाउँछु त्यो अलिकति गाउँ है त, ल हुन्छ? मेरो आवाज सुनिँदैछ कि जेनेरेटरको घ्यार घ्यार मात्रै सुनिँदैछ? आवाज सुनिँदैछ, परबाट सुनिन्छ। यसो गरौँ त, के लजाइराख्नु बेकारमा, नेपाली लजाइराखेकैले नेपाल पछि पर्यो। त्यही भएर मैले लजाउनु छोडेको 15-20 वर्ष भयो। नेपाली डराइराखेकै कारणले नेपाल पछि पर्यो, त्यही भएर म डराउनु छोडेको पनि 15-20 वर्ष भयो। तपाईँ पनि अब आजदेखि नलजाउनु पनि नडराउनु पनि, घट्ट भएर तपाईँको रमाइलो खालको जिन्दगी जिउने होइन? हो, ल लाज लागेको छ कसैलाई गीत गाउन यहाँ? यसो गर्नु त लाज लागेको छ? छैन।
ल होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। साह्रो गाउनु, साह्रो काठमाडौँले सुन्नुपर्छ, के हुँदो रहेछ त्यहाँ भन्नुहोस् न। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। यो सानो होइन गीत आउँछ, गीतांशले भने जस्तो ठुल्ठुलो गफ गर्न हामी आएको होइन। म ठुल्ठुलो गफ गर्न म जान्दिनँ पनि, तपाईँले पनि नगर्नुहोस्। ठुलो गफले देश बन्ने होइन, सानो कामले देश बन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि ठुल्ठुलो गफ गर्दिनँ म यहाँ आज, सानो सानो कुराहरू गर्छु। तपाईँको खेतबारीको कुराहरू हुन्छ होला, तपाईँले त्यहाँनिर रोपेको चियाको बोटको कुरा हुन्छ होला, होइन? तपाईँको घरमा पानीको धारा छ कि छैन, त्यो धारामा पानी आउँछ कि आउँदैन भन्ने कुराहरू हुन्छ होला। हाम्रा छैन हिँड्ने बाटोमा मसिना ड्रेनहरू बनेका छैनन्, त्यसको कुराहरू गर्नुपर्छ, त्यस्तो काम गर्नुपर्छ। ठुलो यात्रा गर्छ भनेर तपाईँको यत्रो झिँगाको टाउको जत्रो पनि काम नगर्ने होइन। हामीले अब ठुल्ठुलो गफ होइन, सानसानो काम गर्नुपर्छ। तपाईँहरू तयार हो? जोसका साथ, जोसका साथ। म यहाँ भाषण गर्न आएको होइन, तपाईँसँग बात मार्न आएको। त्यसले गर्दा घरिघरि सोधिरहन्छु, कराउनु लगाइरहन्छु, होइन? हामी त अलिकति खतरा खालको गीत गाउने मान्छे पनि हो, होइन? त्यसो भएको कारणले गर्दाखेरि हाम्रो गीत गाउने स्टेजहरू पनि कम भइराखेको बेलामा जता गयो त्यतै गीत गाइ हिँड्ने पनि हो, होइन र? हो। त्यसो भएको कारणले गर्दाखेरि धन्यवाद दिन चाहन्छु, यहाँहरूले पनि मलाई साथ दिनुभयो। ठुल्ठुलो गफ गर्दैनौँ, अब हामी सानो सानो काम गर्छौँ, सानो सानो काम गर्छौँ, होइन? सानो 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 काम गर्दै जान्छौँ, त्यो कामहरू मिलाउँदा ठुलो काम हुनेछ। धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। हामी यहाँनिर श्रमको कुरा गर्नका लागि, श्रमदानको कुरा गर्नका लागि श्रमदाता खोज्दै आएको हो। तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ? हो। ढल्न लागेको देश क्या आहा भन्थ्यो पहिला, होइन? हाम्रो गाउँतिर। तपाईँहरू कसो भन्नुहुन्छ कुनि? आहा भनेको चाहिँ त्यो भिरबाट झर्नु आँटेको वस्तु होइन, भिरबाट लड्नु आँटेको आहा आहा भन्नु त, आहा भन्दै गरेको देशलाई उठाउनको लागि, काँध हाल्नको लागि निस्केको श्रमदाता हो हर्क साम्पाङ। नेता सेता होइन म, नभन्नु नेता सेता, म चिन्दिनँ कोही यो नेता, यो देशमा नेता कोही जन्मेकै छैन, कसैले मलाई नेता ठानिन पनि होइन, मलाई पनि नेता नसम्झिनु, नेता सेता होइन। आहा आहा भनेर कोल्टिन आँटेको, भिरबाट झर्न आँटेको देशलाई थाम्नको लागि काँध हाल्न आएको श्रमदाता हो म। तपाईँहरूले सघाउने हो मलाई? सघाउने कि नसघाउने? हो, त्यो श्रमदान गर्नको लागि श्रमदाता खोज्दै खोज्दै आएको छु म आज इलाममा। मैले यहाँ देखिरहेको छु 90% जेनजीहरू जस्तो देख्दैछु है। 90% तपाईँको चाहिँ युवाहरू देख्दाखेरि म पनि त तन्नेरी नै छु कि जस्तो लागिरहेको छ क्या। त्यही भएर अघि भर्खर यो ढाकाको टोपी लाउँदा अलिक बुढो देखिन्छु नि त, खोलेर बोलिदिएको नि, होइन? होइन? I feel young with young people, है। I feel mature with when mature people, है। म जहाँ जान्छु जस्तो तपाईँको परिवेश छ त्यस्तै परिवेशमा घुलमिल हुन सक्ने मान्छे जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि I am Gen Z also today. हुन्छ? जेनजीले मलाई स्वीकार्ने हो? अब यो जेनजीको हुल भेटाएपछि मैले कति श्रम गर्छु होला त त्यसको लागि, है?
मेरो भनाइ तपाईँहरूले सुन्नुहुन्छ कि हुन्न? त्यो टिकटकमा के केहरू पनि हेर्नु चाहिँ, तर मेरो भनाइहरू पनि हेर्नु क्या। मैले यस्तो यस्तो शब्दहरू बोलिराखेको हुन्छु भनेर ठुलो कुरा गर्नु मिल्दैन र मात्रै नगरेको, तर गर्नुपर्छ होला अब त, होइन? अब त गर्नुपर्छ होला है। म के भनिरहेको हुन्छु भने नि सुन्नु भएको छ कि छैन? यो देश बनाउनका लागि कठोर श्रमदान गर्दा गर्दै मेरो प्राण जाओस्, म मर्दाखेरि नि श्रमदान स्थलमा ढुङ्गा बोक्दै गर्दै म मर्न पाऊँ भन्ने कामना गर्छु। मेरा श्रमदाता साथीहरू धरानतिर सोध्न सक्नुहुन्छ, हामी कठोर श्रम गर्छौँ, कोही मान्छे हिँड्न पनि सक्दैन, त्यस्तोमा पाइप बोकेर हिँड्छौँ हामी चाहिँ 20-30 केजीको है जिउको। के भन्छु भने काम गर्दा गर्दै बेहोस हुन पाऊँ अनि पानीले छम्काएर होसमा आएपछि फेरि काम गर्न पाऊँ भन्छु क्या। भनेपछि काम गर्ने मन कति लागेको होला त, कति चाहिँ लागेको होला त, यहाँभित्र कति चाहिँ होला त। अर्को फेरि म के भन्छु भने नि, मलाई स्याभिज क्रेजी पनि भन्छ नि कति मान्छेले, त्योहरू सुनेर पनि हो क्या। अर्को चाहिँ म के भन्छु भने श्रमदान, अब श्रमबार भन्छौँ हामी, शनिबारलाई श्रमबार भन्छौँ। मेरो क्यालेन्डरमा त शनिबार छैन, फेरि कहिले घुमिनँ म है, जहिले ढुङ्गा बोक्ने के बोक्नेमा कुदिरहेको हुन्छु। काम गर्दा गर्दै समय सकिहाल्छ, रात पनि नपरे हुन्थ्यो जस्तो लाग्छ क्या। अनि मसँग गएको श्रमदाताहरूलाई चाहिँ बिदा दिएर नाइट सिफ्ट श्रमदान गर्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ। भनेपछि देश बनाउनका लागि कति उटुटी होला त मेरो मनभित्र है। अब मेरो मनभित्र लागेको त्यो ढुकढुकी, त्यो हुटहुटी म जेनजीको मनभित्र सार्न चाहन्छु। तपाईँहरू तयार हो? है? तपाईँहरूलाई लाग्ला पार्टीको कुरा गर्न आयो, भोट माग्न, त्यो पनि एकछिन माग्छौँ, केही छैन, त्यति मात्रै होइन है। यस्ता नाफेक चुनाव त कति देख्नुभयो नि तपाईँले, होइन है? यहाँ बोल्ने मान्छे मन्त्री भयो होला, प्रधानमन्त्री भयो होला, को के भयो होला, तर देशमा चेन्ज आएन। किन आएन भन्दाखेरि उहाँहरूको मनमा काम गर्नुभन्दा त बरु अरूलाई अराउनु पाए हुन्थ्यो, यसो गरेर होइन, अराउने तरिका त्यो।